नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। दरबार हत्याकाण्डको 23 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले पहिलो पटक यो घटनामा राजनैतिक जाल झेल गरिएको भन्दै सार्वजनिक अभिव्यक्ति दिएपछि फेरि बहस छिडिएको छ। अहिले चौतर्फी प्रश्न उठिरहेका छन्। 23 वर्षपछि पूर्व राजाले दरबार हत्याकाण्डलाई बल्झाउने गरी बोल्नुको अर्थ के हुन सक्छ, जबकि यो हत्याकाण्डपछि शङ्काको सुई पूर्व राजा ज्ञानेन्द्रमाथि समेत सोझिएको थियो। 23 वर्षसम्म नबोलेका राजा अहिले किन बोले? त्यसैले पनि यो प्रश्न उठाउनु जायज देखिन्छ, किनकि उनले यसलाई राजनैतिक चलखेल भनेका छन्। जबकि इतिहासलाई फर्केर हेर्दा हत्याकाण्डको 2 दिनपछि 2058 जेठ 21 गते राज्य सहायकका रूपमा देशवासीलाई दिएको शाही सन्देशमा ज्ञानेन्द्र शाहले उक्त घटना आकस्मिक रूपमा स्वचालित हतियार पट्किन गई भएको उल्लेख गरेका थिए। 23 वर्षपछि पूर्व राजाको आँखाले यसलाई राजनैतिक चलखेल भन्ने निष्कर्ष कसरी निकाल्यो? पहिला पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार वीरगञ्जमा दिएको यो अभिव्यक्तिलाई सुनौँ।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन।
पूर्व राजाको यो अभिव्यक्तिसँगै राजनैतिक क्षेत्र तरङ्गित बनेको छ। राजसंस्थाका समर्थकहरूले दरबार हत्याकाण्डको वास्तविकता खुल्ने आशमा छन्। आम रूपमा नेपाली जनताहरू पनि आफ्ना प्रिय राजा वीरेन्द्रको वंशनाश भएको तितो यथार्थलाई जान्न चाहन्छन्। तर ज्ञानेन्द्र शाहबाट वर्षौंपछि फुटेको बोलीले यसको रहस्य खोल्न भूमिका खेल्ला, बरु राजनैतिक रूपमा जोहारीको विषय भने बनेको छ। पूर्व राजाको अभिव्यक्ति लगत्तै बोलेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि शङ्कालाई थप सशङ्कित बनाएका छन्। अहिलेसम्मका छानबिन र प्रतिवेदनहरूले दरबार हत्याकाण्डको दोषीका रूपमा तत्कालीन युवराज दिपेन्द्रलाई देखाउन खोजेको छ। तर दिपेन्द्रलाई दोषी देखाएको नेपाली जनताहरूलाई पटक्कै मन परेको छैन। त्यसैलाई बल पुग्ने गरी आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले केही अनुत्तरित प्रश्नहरू सहितको विषय उजागर गरेका छन्। अर्थात् युवराज दिपेन्द्रलाई दोषी देखाएर अन्याय गरिएको उनको दाबी छ। उनको अभिव्यक्तिका पछाडि दरबार हत्याकाण्ड ग्रान्ड डिजाइनमा भएको उल्लेख छ। तर उनले ज्ञानेन्द्र शाहलाई शङ्का गर्न भने छोडेका छैनन्। उनलाई कुशको राजाको संज्ञा समेत दिएका छन्।
दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन, यति भन्न सकिन्छ। बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो। अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि 4वटा राइफल, 3वटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने, पछाडिबाट गोली हान्दै लखेट्ने पनि उही मान्छे छ, भर्याङ चढ्दाखेरि भर्याङको माथिबाट ड्याममा गोली हानेर टाउको छिटाउने उही मान्छे छ। यस्तो पनि हुन्छ। 7 दिनपछि 19 गतेको घटना, 26 गते त्यहाँ जाँच जाँदाखेरि, जाँच आयोग जाँदा पानी परिराखेको थियो। त्यो बेला एउटा ओभानो टोपी दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओभानो टोपी तैरिराखेको थियो त्यो पानीमा, जबकि 4-5 दिन 7 दिनदेखि पानी परिराखेको छ। त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी उति बेरै खसेको टोपी, डुबेको पनि छैन, भिजेको पनि छैन, केही भएको छैन, ओभानो टोपी भर्खर राखेको टोपी, जाँच आयोग जाँदा भर्खर राखेको टोपी उतार्नु पर्यो मजाले, त्यसमा पानी पनि भरिएको छैन। यस्तो पनि नाटक हुन्छ। यहाँ हत्याकाण्ड भइसक्दाखेरि दुनियाँभरि दिपेन्द्रको प्रेम कहानी भनेर एउटा चाहिँ कहानी, अनि दिपेन्द्रले हत्याकाण्ड गर्यो भनेर यस्ता यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ। त्यो एउटा भयानक षड्यन्त्र थियो। त्यस षड्यन्त्रले तत्काल राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी अन्त्य गर्यो। राजतन्त्र समाप्त भयो। राजाको जेठो छोरो राजा हुन्छ। जेठो त के कान्छो सान्चो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो, छोरी पनि मारिसकेपछि त्यसो भएर अब त्यति बेरको सरकारको कमजोरी हो, अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो।
सम्भवतः घटना ग्रान्ड डिजाइनमा भएको पत्तो एमालेलाई उति बेलै थियो, किनकि दरबार हत्याकाण्डको छानबिन गर्न बनेको समितिमा तत्कालीन विपक्षी दलको नेताको हैसियतले माधव कुमार नेपाललाई समितिमा नपठाउने निर्णय एमाले स्थायी कमिटीले गरेको थियो। तर पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति सार्वजनिक भए लगत्तै फेरि छानबिनको विषय सतहमा आएको छ। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति लगत्तै सोमबार यो दरबार हत्याकाण्डको विषय आफ्नो सरकारले छानबिन गर्ने बताएका छन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
तर यो विषयको चर्चा त्यति बेला मात्रै हुन्छ जति बेला ज्ञानेन्द्र शाह राजसंस्था पुनःस्थापना वा व्यवस्था विरोधी गतिविधिमा सक्रिय हुन्छन्। गणतन्त्रमाथि धक्का पुग्ने अवस्था आएपछि मात्रै पुनः छानबिनको चर्चा हुन्छ। अहिले पनि पूर्व राजा सक्रिय छन्, जनविश्वास बटुल्दै हिँडिरहेका छन्। राजावादी र गणतन्त्रवादी बीचको भिडन्त चरम उत्कर्षमा पुग्दैछ। राजसंस्था पुनःस्थापनाको मुद्दा उठाएर सडक आन्दोलन भइरहेका छन्। पूर्व राजा तराईका मुसहर बस्तीदेखि मन्दिर मन्दिर पुगेर अभिनन्दन गरिरहेका छन्। यसले व्यवस्थामाथि नै धक्का दिएको महसुस गणतन्त्रवादीहरूलाई छ। फलत ज्ञानेन्द्रलाई चुप लगाउनका लागि पनि प्रचण्ड छानबिनको कुरा गर्छन् भन्ने विश्लेषण भइरहेका छन्। अर्थात् दरबार हत्याकाण्डका विषयमा छानबिन हुँदा ज्ञानेन्द्र शाह फस्न सक्ने सम्भावना व्यापक रूपमा रहेको बुझाइ प्रचण्डमा विगतदेखि नै देखिन्छ। सत्ताले चाहेको केही समयमै ज्ञानेन्द्र शाह दोषी करार हुन सक्छन् भन्ने बुझाइ पनि कता कता उनमा पाइन्छ। तर दरबार हत्याकाण्डबारे प्रचण्डले छानबिन गर्ने विषयलाई राजावादीहरूले धम्कीका रूपमा बुझिरहेका छन्। जसले आफ्नै छोराको हत्यारा पत्ता लगाउन सकेन उसैले छानबिन गर्छु भन्नु कहाँसम्मको विषय हो भन्दै उनीहरूले उल्टै प्रश्न गरिरहेका छन्।
उहाँहरूलाई कार्यकारी पदमा हुनुहुन्छ, उहाँहरूलाई यो खोजबिन गर्न अधिकार छ, खोजबिन गर्नुहोस्। तर आफ्नै छोरालाई कसले मार्यो थाहा छैन, त्यो खोजबिन गर्न दिनु भएन उहाँले। छोराको पोस्टमर्टम पनि गर्न दिनु भएन उहाँले। आफ्नै छोरालाई आफ्नै घरभित्र एउटै छानामुनि कसले आएर मार्यो त पत्ता लगाउन नसक्ने मान्छेले यति ठुलो हत्याकाण्ड, जो पनि 22-23 वर्ष अगाडि भएको हत्याकाण्डको चाहिँ म पत्ता लगाएर कारवाही गर्छु भनेर थर्काए हुन्छ थर्काउनलाई, तर पत्ता लगाएर देखाउनुहोस्, उहाँलाई सम्पूर्ण नेपालीहरूले फुलमाला लाएर स्वागत गर्छ।
2073 सालमा पनि प्रचण्ड प्रधानमन्त्री भएकै बेला छानबिनको विषय उजागर भएको थियो। ऐतिहासिक दरबार हत्याकाण्डबारे पुनः छानबिन गर्नुपर्ने विषय मन्त्री परिषदमै चर्को रूपमा उठेको थियो, किनकि पूर्व राजा शाहले त्यति बेला पनि विज्ञप्ति सार्वजनिक गर्दै बाह्य शक्तिको अनुचित प्रभावले राष्ट्रलाई कमजोर पार्ने र राष्ट्रिय गौरव मेट्ने षड्यन्त्र भइरहेको बताएका थिए। संविधान सभाबाट जारी नयाँ संविधान कार्यान्वयनका विषयमा दलीय सहमति जुट्न नसकिरहेको बेला पूर्व राजाले मुलुक जोगाउने अभियानमा जुट्न आह्वान समेत गरेका थिए, जुन विषयले मन्त्री परिषदमा प्रवेश पाएपछि दरबार हत्याकाण्डको सत्य तथ्य अझै सार्वजनिक नभएकाले पुनः छानबिन गर्नुपर्ने भन्दै लामो छलफल भएको थियो, किनकि पूर्व राजाको अभिव्यक्ति सङ्घीय गणतन्त्रका विरुद्ध गम्भीर षड्यन्त्र हुन सक्ने औल्याउँदै उनीहरूले यसलाई प्रतिगमनले टाउको उठाउन खोजेको रूपमा बुझेका थिए। पूर्व राजाका गतिविधिमा गम्भीर निगरानी गर्नुपर्ने निष्कर्ष समेत उनीहरूले निकालेका थिए। त्यसअघि पनि जनस्तरमा दरबार हत्याकाण्ड स्वतन्त्र आयोग मार्फत छानबिन हुनुपर्ने माग उठ्दै आएको भए पनि मन्त्री परिषदमै बहस भएको त्यो पहिलो पटक थियो। अहिले पनि ठ्याक्कै त्यस्तै अवस्था दोहोरिएको छ। आखिर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि नै सत्ताको शङ्का किन भइरहन्छ? 2062-63 को ऐतिहासिक जनआन्दोलनले राजतन्त्र अन्त्य गर्दै गणतन्त्र स्थापना गरेपछि पूर्व राजा ज्ञानेन्द्रले दरबार छोडेका थिए। उनी हाल स्वतन्त्र नागरिकको हैसियतमा रहे पनि बेला बेलामा धार्मिक भ्रमण र राजनैतिक अभिव्यक्ति दिएर विवादमा आउने गरेका छन्। तर 2058 जेठ 19 गते राति तत्कालीन नारायणहिटी दरबारमा अकल्पनीय हत्याकाण्ड हुँदा तत्कालीन अधिराज कुमारको हैसियतमा रहेका ज्ञानेन्द्र पोखरामा थिए। उनको परिवारका सबै सदस्य सकुशल जस्तै भए, तर ज्ञानेन्द्र पत्नी कोमलको छातीमा गोली लाग्यो। घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी श्रुति, निराजन वीर विक्रम शाह, धीरेन्द्र शाह, राज परिवार सदस्य शान्ति, श्रद्धा, जयन्ती र श्रद्धाका पति कुमार खड्ग विक्रम शाहको गोली हानी हत्या भएको थियो। तर सबैलाई गोली हानी मारेपछि र युवराज दिपेन्द्रले आफैमाथि गोली प्रहार गरेको विषय सार्वजनिक भयो, जुन दरबारका सदस्य र प्रत्यक्षदर्शीहरूको भनाइमा केन्द्रित छ। सोही आधारमा सोही अवस्थामा घाइते रहेकै बेला युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायबी अधिकार सुम्पियो। राज परिवारका सबै सदस्यको सामूहिक अन्तिम संस्कार गरियो। त्यसको 4 दिनपछि दिपेन्द्रको मृत्युसँगै ज्ञानेन्द्र नयाँ राजा घोषित भएका थिए। तर उनको राज्यरोहणलाई समेत जनताले रुचाएनन्। ठाउँ ठाउँमा जनताले कर्फ्यू तोडेर जुलुस प्रदर्शन गरे। राज्यरोहणपछि हनुमान ढोकाबाट नारायणहिटी दरबारसम्म बग्गीमा चढेर आएका ज्ञानेन्द्र विरुद्ध सडकमा नारा जुलुस भयो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालामाथि त ढुङ्गा मुढा नै भएको थियो। जुलुसमाथि प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा 12 जना घाइते भए, 4 जना मारिए र सयौं ग्रेप्तार समेत भएका थिए। जनताले मृतक सबैको पोस्टमार्टम गर्नुपर्ने माग गरेका थिए, तर पूर्व राजा ज्ञानेन्द्र शाहले राजपरिवारमा पोस्टमार्टमको संस्कार नभएको भन्दै जनताको मागलाई बेवास्ता गरे। जनताले एक एक पात्रमाथि छानबिन गर्नुपर्ने माग गरेका थिए, तर दरबारले सबै कुरालाई व्यवस्था गरी हतार हतारमा अन्त्येष्टि गरेको थियो। फलत दरबार हत्याकाण्डलाई अहिले पनि धेरैले रहस्यमय रूपमा बुझिरहेका छन्। यति ठुलो हत्याकाण्डको छानबिन गर्न मात्र 3 दिनको समय दिइएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय नेतृत्वको छानबिन समितिमा सभामुख समेत रहेका तारानाथ राणाभाट र विपक्षी दलको हैसियतमा माधव कुमार नेपाल सदस्य थिए। तर एमाले स्थायी कमिटीले नमानेपछि माधव कुमार नेपालले समितिको सदस्यबाट राजीनामा दिएका थिए। त्यो समितिले बुझाएको प्रतिवेदनले नसाले अनियन्त्रित युवराज दिपेन्द्रले गोली चलाएर यो घटना भएको उल्लेख गरेको थियो, जुन प्रतिवेदन नै अहिलेसम्मको आधिकारिक हो। तर समितिको प्रतिवेदनले आम स्वीकार्यता पाउन सकेन। अहिले पनि सो घटनालाई षड्यन्त्रको विभिन्न आयामको प्रतिफल मान्ने मानिसहरू प्रशस्तै छन्, किनकि दिपेन्द्र अचेत अवस्थामै रहेका बेला परीक्षण गरेका डाक्टर उपेन्द्र देवकोटाले दिपेन्द्रले कुनै नसा सेवन नगरेको वर्णन गरेका थिए। दिपेन्द्रको मृत्युपछि राजा घोषणा भएका ज्ञानेन्द्रले दरबारभित्रै गोली चलेको स्थान भत्काउन लगाएका थिए, जसलाई भविष्यमा हुने कुनै पनि प्रकारको छानबिनको बाटो नामेट पारिएको अर्थमा बुझिएको थियो। यसै कारण पनि ज्ञानेन्द्रमाथि आफ्नै दाजुको हत्या गरेको आरोप समेत लाग्यो, तर यसको स्वतन्त्र पुष्टि कतैबाट हुन सकेन। फलत पूर्व राजा ज्ञानेन्द्र शाह अब यसैलाई चिर्न खोजिरहेका छन्। जनतामाथि आफ्ना बारे जुन भ्रम फैलिएको छ त्यसलाई चिर्नका लागि पनि उनले यसलाई राजनैतिक जालझेल भन्दै शनिबार जनताका बीचमा बोलेका थिए। तर यति सङ्घर्षले मात्रै ज्ञानेन्द्र शाह पुनः राजा बन्ने सम्भावना छ त? अहिले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपादेखि दुर्गा प्रसाई जस्ता अभियन्तासम्मै राजसंस्था पुनः स्थापनाको पक्षमा छन्। पछिल्लो पटक राप्रपाका मेजर 5 नेताहरूले भैरहवामा पूर्व राजासँग भेटघाट गरेका थिए। राजसंस्थाको वकालत गरिरहेका अभियन्ता दुर्गा प्रसाईले समेत सोमबार पूर्व राजासँग भेटवार्ता गरेका छन्। उनले कतिसम्म भन्न भ्याएका छन् भने राप्रपामाथि पूर्व राजालाई विश्वास छैन, अब उहाँ सडकमै आउनुहुन्छ, आउने कुरा गर्नुभएको छ, नातिलाई अघि सार्ने कुरा समेत छ। दुर्गा प्रसाईको यो भनाइ पनि हेरौँ।
मैले भने सरकारलाई भूगोल रहला नागरिक नरहला सरकार भन्ने होइन, उहाँले आउँछु भन्नुभयो, म आउँछु, समय अझै भएको छैन, म सडकमा आउँछु भन्नुभयो।
समय अझै भएको छैन भन्नुको अर्थ कति समय लाग्ने रहेछ अझै?
होइन, उहाँलाई लाग्ला, अब उहाँले पनि बुझिराख्नुपर्छ, विभिन्न तबकाका मान्छेसँग बुझिराख्नु भएको छ होइन, सबैसँग बुझिराख्नु भएको छ, गाउँ गाउँमा जानुभएको छ। म अझै एक दुई ठाउँमा जान्छु दुर्गाजी, अनि त्यस पछाडि त म आउने सडकमै हो, मैले पनि सडकमै आउनुपर्छ। उहाँले पारसलाई अघि सार्नु, पारस सरकारलाई अघि सार्नु हुँदैन, यो कुरामा क्लियर हुनुहोस्।
भनेपछि नातिको सम्भावना छ।
सम्भावनै त्यही हो। त्यही भएर त सरकारले तपाईँको चाहिँ भैरवाको कताको कार्यक्रममा देखाउनु लिएर जानु भएको छ।
तर दुर्गा प्रसाईलाई बोकेर राजसंस्था पुनः स्थापना हुने विषयलाई विज्ञहरू खिसीटिउरी गर्छन्। राप्रपाभित्र आफैमा फुट छ। अहिले पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पूर्व अध्यक्ष प्रकाशचन्द्र लोहनीको कटाक्ष खुलमखुल्ला चलिरहेको छ। यस्तो अवस्थामा यिनीहरूकै बलमा राजसंस्था पुनः स्थापना हुने विषय कमजोर धरातलमा उभिएको छ। राजसंस्था फाल्न जुन खाले शक्ति प्रयोग भएको थियो त्योभन्दा 3 गुणा बढी सङ्घर्ष भएको खण्डमा मात्रै राजसंस्था पुनः स्थापना हुन सक्छ। आखिर अहिले त्यो अवस्था छ त? पूर्व राजाको खटनपटन, दरबार हत्याकाण्डबारेको अभिव्यक्ति र राजसंस्था पुनः स्थापनाका विषयमा पूर्व गृह सचिव खेमराज रेग्मीको यो विश्लेषण पनि सुनौँ।
वास्तवमा चाहिँ त्यो जुन हत्याकाण्ड भयो हैन, हिजो ओलीजीले भन्नुभयो र त्यसमा चाहिँ अब पूर्व राजालाई नै सङ्केत गर्ने हिसाबले भन्नुभयो यो एकदम नितान्त गलत छ, यसरी चाहिँ गलत म्यासेज प्रवाह गर्नु हुँदैन। अब तत्कालीन अवस्थामा प्रधान न्यायाधीश हैन, सभामुख र चाहिँ वास्तवमा प्रतिपक्ष दलको नेता समेतलाई राखेर आयोग गठन भएको थियो र त्यो आयोगले हैन तत्कालीन युवराज धीराजबाटै त्यो चाहिँ हत्याकाण्ड भएको हो भन्ने कुराको निर्क्योल छ। हामीले कैयौँ बयानहरू देखेका छौँ र त्यो प्रत्यक्षदर्शीहरूले पनि सबै कुराहरू भनेका छन्। र त्यतिखेर त म त तत्कालीन गृहमन्त्रीको चाहिँ सल्लाहकार पनि थिएँ। मैले त 11 बजे थाहा पाएर गृहमन्त्रीलाई खबर गरे हुँ, यस्तो घटना घट्यो, फलानाले घटायो भन्ने कुराहरू होइन। त्यसो हुनाले अहिले कसैमाथि रिस उठ्यो भनेर यस्ता किसिमका अनर्गल प्रलापहरू गर्नु उपयुक्त होइन। हो राजाको चाहिँ के भयो भने
जुन खालको अभिव्यक्तिहरू दिइराखेको छ, देश दौरा गरिराखेको छ, यो विषयलाई कसरी हेर्नु?
हो यो राजाको के हो भन्नु होला भने उही चाहिँ हिजो चाहिँ दिँदा नखाने राति उठेर कोल चाट्ने भन्ने चाहिँ उखान छ नि होइन। राजतन्त्रको लागि चाहिँ नेपाली काङ्ग्रेसले काँध थापेर हिँड्या होइन, तर उहाँहरूले चाहिँ के गर्नु भने नेपाली काङ्ग्रेस चाहिँ सबभन्दा ठुलो दुश्मन हो भन्ने भएर लखेटे लखेटे गरे हो 7 सालदेखि नै है कि हो। अनि उहाँहरूले के गर्नुभयो भने जुन चाहिँ वास्तवमा उहाँहरूको चाहिँ आफ्नो शक्ति थिएन त्यसलाई चाहिँ च्याप्दै च्याप्दै जानुभयो। त्यो त मैले नि महसुस गरेको छु है कि भने। अनि अहिले के हुनुभयो भनेदेखिलाई उहाँ चाहिँ अब छोड्न पर्ने अवस्थामा पुग्नुभयो। त्यो छोड्नुभन्दा पहिला उहाँले के विचार गर्नु पर्थ्यो, मतलब त्योभन्दा पहिला उहाँ राजा हुँदाखेरि भने मेरो ब्याकग्राउन्ड कमजोर छ होइन, पब्लिकले त के भनेको छ उहाँलाई नै हो, उहाँले नै हो हत्या गरेको भन्ने बुझेका छन् होइन। अब त्यो वास्तवमा होइन भन्ने कुरो सीमित मान्छे छन् जसले बुझेको छ, त्यसको चाहिँ यथा धरातलमा गएर भनेको छ त्यसले चाहिँ भन्ने कुराहरू हो होइन। तर सर्वसाधारणले के भने राजाको चाहिँ हत्या गरेर कसलाई फाइदा भयो भन्दाखेरि त ज्ञानेन्द्रलाई फाइदा भयो भन्छ नि होइन। अनि उसैले मारे होला नि, अरूले किन मार्छ, अरूलाई फाइदा नहुने भएपछि भन्छन् हो। त्यसो हुनाले सर्वसाधारणको चाहिँ सोचाइ अलिकति चाहिँ म प्रति राम्रो छैन, मेरो विगत पनि चाहिँ के हो कसो मान्छेले अलिकति होइन आलोचना गरे स्थिति छ भनेपछि वास्तवमा जोगिएर उहाँले चाहिँ राम्रा राम्रा कामहरू गर्दै जानुपर्ने चाहिँ अवस्था थियो। तर उहाँले के भयो भने जब चाहिँ यो चाहिँ होइन राजा हुनुभयो अनि त्यहाँ म दाइ जस्तो चाहिँ टुलु टुलु हेरेर बस्ने होइन भन्ने जस्ता अभिव्यक्ति दिएर मुलुकमा होइन निरङ्कुश तानाशाही व्यवस्था फेरि लाद्ने मनसाय देखियो त्यतिखेर होइन। त्यसले गर्दाखेरि के भयो भने जनता त एउटा प्रजातन्त्र, एउटा उन्मुक्त वातावरण होइन त्यसमा आइसकेका थियो। अब फेरि त पुरानो उसमा जान चाहने कुरो त कोही पनि हुन्न। खोरबाट चाहिँ बाहिर निस्के फेरि खोरमा जान्छन्, जाँदैनन् नि हो, ठ्याक्क त्यही हो। अब अहिले पनि के भयो भने उहाँले अलिकति उत्ताउलो पाराले हिँड्दै हुनुहुन्छ। दुर्गा प्रसाई जस्ताको होइन सभामा गएर राजतन्त्र फर्कन्छ भनेर चाहिँ त्यो ख्वाब राख्नु त्यहाँभन्दा चाहिँ होइन अब के भनौँ त्यसलाई चाहिँ बौद्धिक दरिद्रता भनौँ कि के भनौँ होइन हो। त्यसो हुनाले उहाँले यस्ता काम गरे हुनाले अनि दलका नेताहरूलाई रिस उठ्छ र अनि उहाँहरूले पनि आफ्नो असन्तुष्टि व्यक्त गर्दाखेरि अलि सीमाभन्दा बाहिर गएर गरे अवस्था चाहिँ हो।
दरबार हत्याकाण्डको हकमा लोकतान्त्रिक गणतन्त्र नेपालमा फेरि पनि एउटा औपचारिक अनुसन्धान र खोजी आवश्यक देखिन्छ, जसले दरबार हत्याकाण्डको भूतबाट वास्तविकता सहित आम नागरिकहरूलाई छुटकारा देओस्। जनताले तथ्यपरक बुझाइको आधारमा यो हत्याकाण्डलाई आफ्नो मनबाट पन्छ्याउन सकुन्। दरबार हत्याकाण्ड कसैले भारतको डिजाइनमा भएको भन्छन्, कसैले अमेरिका चीनको हात रहेको बताउँछन्, तर यसको खोजी गरिदिने कसले? बरु यसैलाई पटक पटक राजनैतिक मुद्दा बनाएर दोषारोपण गर्ने सिलसिला अहिले पनि जारी छ, जसले चोट त दिन्छ तर निकास दिने छैन। विशेष यति नै, बिदा हुन्छौँ। नमस्कार।